२०७५ जेठ १९ गते डिपीआर स्वीकृति प्राप्त गरी औद्योगिक क्षेत्रको काम अगाडि बढाइए पनि बागमती प्रदेशका दुई मन्त्रालय वन तथा वातावरण र भूमि सुधार बीचको असमझदारीका कारण कामले गति लिन सकेको छैन। २०७२ चैत १ गते मन्त्री परिषदको निर्णयले मयुरधापमा औद्योगिक क्षेत्र स्थापनाको तयारी गरिए पनि पर्सा राष्ट्रिय निकुञ्जले आफ्नो जग्गामा बिना अनुमति काम थालेको भन्दै काम रोकेपछि सुरु भएको विवाद अझै टुङ्गोमा पुगेको छैन। मन्त्री परिषदको निर्णयपछि २०७३ साउन ६ गते औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले प्राप्त गरेको लालपूर्जा बदर गर्न वन तथा वातावरण मन्त्रालयले भने पनि भूमि सुधार मन्त्रालयले बदर गर्न नमिल्ने भनेपछि औद्योगिक क्षेत्रको आइइई प्रतिवेदन वनले रोकेको हो। व्यवस्थापन लिमिटेडले २०७५ असार २९ गते मयुरधापको प्रारम्भिक वातावरणीय परीक्षण आइइई प्रतिवेदन बुझाएको थियो। अबको २ महिनाभित्र काम अगाडि बढाउने प्रयत्न पनि थालिएको छ।
वन मन्त्रालयको लालपूर्जा खारेज गरेर भोगाधिकार लानुहोस् र भूमिसुधार मन्त्रालय लालपूर्जा खारेज हुँदैन भन्ने यो दुईजनाको असमझदारी, दुईटा मन्त्रालय बीचको असमझदारीले गर्दाखेरि हामी मारमा पऱ्यौँ। अब हामी यो अबको 2 महिनाभित्र लाग्छ, बढीमा 2 महिनाभित्र यो समस्या समाधान गरेर हामी औद्योगिक क्षेत्रको निर्माण प्रक्रिया अगाडि सुरु गर्ने प्लानिङ गरेका छौँ।
रोजगारीको सम्भावना देखेका स्थानीय र जनप्रतिनिधिहरूले विवादको अन्त्य गर्दै औद्योगिक क्षेत्रको काम सुरु गर्न माग गरेका छन्।
मयुरधाप औद्योगिक क्षेत्र जुन नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसारले चाहिँ तोकियो, त्यस पछाडि यहाँका जनताहरू साह्रो नै उत्साहित थिए र अब यो खोइ नआउने हो कि, अब यो अलिकति यो उसले बफर जोनले गर्दाखेरि नआउने हो कि भन्ने कुराहरूमा अलिकति निराशा जस्तो भएर त्यही पनि हाम्रो पहल कदमीहरू चाहिँ भइरहेछ र संसदहरू यहाँबाट चुनेर जानुभएका मान्यहरूलाई पनि हामीले झकझकाइरहेछौँ।
दुई मन्त्रालयको विवादलाई तत्काल समाधान गर्न व्यवसायीहरूको माग छ।
धेरै उद्योगीहरू उद्योग ल्याउन तत्पर छन्, तर अहिले जग्गा प्राप्त हुने अवस्था देखिरहेको छैनौँ। त्यसैले हाम्रो अनुरोध के हो भने छिटोभन्दा छिटो यसलाई चाहिँ आन्तरिक समन्वय गरेर छिटोभन्दा छिटो यो औद्योगिक क्षेत्र सञ्चालनमा ल्याउनु पर्यो र यहाँ आउन चाहने उद्योगहरूलाई जग्गा चाहिँ उपलब्ध गराइदिनु पर्यो भन्ने हाम्रो विशेष माग रहेको छ।
औद्योगिक क्षेत्र स्थापनाका लागि चालु आर्थिक वर्षमा पनि सङ्घीय सरकारले करिब 31 करोड रुपियाँ छुट्याएको छ। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।